जब जब हामी बिजनेस फ्यामिलिजहरू हेर्छौँ, त्यो चाहिँ प्रायः जसो कस्तो हुन्छ भने दाजुभाइ मिलेर चलाएको बिजनेस हुन्छ, दिदीबहिनी मिलेर चलाएको, त्यो पनि विवाह हुनुभन्दा अगाडि सुरु गरेदेखिबाट पछिसम्म। तपाईँहरू त अहिले छुट्टा छुट्टै पनि बस्नुहुन्छ, तर पनि बिजनेस चाहिँ सस्टेन भइराखेको छ एक हिसाबले हेर्ने हो भने। अरू परिवारहरू दाजुभाइ मिलेर चलाइराखेका हुन्छन्, तपाईँहरू त तिनजना दिदीबहिनी मिलेर चलाइराख्नु भएको छ यो संस्थालाई। कस्तो खालको कठिनाइहरू आउँदो रहेछ? यो एक किसिमको एउटा यो फ्यामिली बन्डिङले बिजनेस स्टार्ट भएको रहेछ एक हिसाबले, होइन? त्यो कतिको महत्त्वपूर्ण हुँदो रहेछ? तपाईँहरूको कथा कस्तो थियो?
मैले चाहिँ यसो हेर्दाखेरि हाम्रो स्ट्रेन्थ नै तिनजना दिदीबहिनी हुनुले भयो, किनभने अब मान्छेको जीवन सधैँ एकै प्रकारले चल्दैन होइन। कोही बेला म एकदमै स्याड अथवा त्यो लो मुडमा होला होइन, तर मेरो बहिनीहरू राम्रो होला, कोही बेला बहिनीहरू होला, मैले आँट दिन्थेँ होला र यसरी गयो नि होइन। अनि जति दिदीबहिनीले एकअर्कामा आफूलाई चिनेको हुन्छ नि, भन्ने गर्छ कि दिदीबहिनी छ भने साथीभाइ पनि चाहिँदैन भन्छ नि, अनि त्यति साह्रो ठुलो बन्डेज हुन्छ कि त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ यो काम गर्नु एकदमै सजिलो भयो होइन। अब दाइभाइहरूले पछाडिबाट अलिअलि चाहिँ गरे, तर हामीले त्यो पनि चाहिएर भन्यौँ होइन, नत्र भनेदेखिलाई चाहिँ हामी आफैले गऱ्यौँ। र तर समस्या चाहिँ धेरै हुँदो रहेछ कि, किनभने त्यो बेलातिर जब हामीले सुरु गर्थ्यौँ नि, गरेको थियौँ नि 30 वर्ष अगाडि भने त 3 डिकेज एगो होइन।
अगो।
अनि त्यो बेलामा हामी चाहिँ कतिवटा सरकारी कामहरू परेर अफिसतिर जाँदाखेरि त्यो सरकारी अफिसरहरूले चाहिँ यसरी हाम्रो अनुहारमा पनि नहेरिकन घरमा छोरा मान्छे छैन भन्नेसम्म पनि गर्थे कि, जसमा कि छोरै मान्छे चाहिन्छ भन्ने हाम्रो समाजमा हामीले इस्टाब्लिस गर्नु त सानो त च्यालेन्ज त उ गरेको होइन, तर हामीलाई थाहा थियो यो रङ होइन, यो ठिक छ, किनभने एक दुईजना दिदीबहिनीले लाइफ राम्रो बनाउनु प्लस हामीले पनि धेरै सिक्दैछौँ, गर्दैछौँ, हाम्रो पनि जीवन परिवर्तन हुँदैछ भनेदेखि त यो त नराम्रो त हुँदै होइन, गर्नुपर्छ भनेर नै हामी चाहिँ लागि पऱ्यौँ कि।
त्यति लामो समयदेखिबाट ट्रेनिङ दिइराख्नु भएको छ, तपाईँले भन्नुभयो दुई तिनजनाको मात्रै जीवन परिवर्तन भयो भने पनि एक हिसाबले भयो नि भने चाहिँ तपाईँले त धेरैजनाको गर्नुभयो, धेरैजनालाई कन्फिडेन्स दिनुभयो, जागिर दिनुभएको छ होइन। ती ट्रेनिङ गरेका बहिनीहरू अहिले कहाँ छन्, के कस्ता कामहरू गरिराखेका छन् भनेर सोध्न मन लाग्यो मलाई।
हजुर, ट्रेनिङ गरेको पहिलो वर्ष त 100% जति नै काम गर्छन् होइन, तर बिस्तारैसँग अब महिलाहरू कोही बिहे गर्छन्, कोही फर्दर स्टडीको लागि जान्छ होइन, कोहीले चाहिँ अहिले पनि हाम्रो सुरु गर्दादेखिको दिदीबहिनीहरू हामीसँग छ होइन, गरेकोहरू पनि छ।
त्यति बेला ट्रेनिङ गरेकोहरू पनि हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि धेरैजना दिदीबहिनीहरूले चाहिँ अब अहिले ट्रेकिङ गाइड नै काम पनि गरेकोहरू छ, फ्रिल्यान्स पनि गर्छन्, कतिले चाहिँ ट्रेकिङ कम्पनीहरू खोलेको छ, कतिले होटेलहरू खोलेको छ, कहिले स्पाहरू चलाएका छन् होइन, कतिले मल्टिनेसनल कम्पनीतिर काम गरेका छन्। यो त एउटा के हो भने प्लेटफर्म मात्रै हो होइन, हामीले क्रिएट गरेको चाहिँ। यसमा हार्ड एन्ड फास्ट रुल चाहिँ छैन कि उनीहरू गाइडै हुनुपर्छ भन्ने, तर उनीहरूले के भन्छ भने त्यो ठाउँमा आएर चाहिँ फड्को मार्ने, कति ठुलो फड्को मार्नु सक्छ त्यो उनीहरूमाथि नै छ, किनभने त्यहाँनिर एउटा जीवन जिउने कला सिक्छ होइन, अर्को कुरा इङ्ग्लिसहरू सिक्ने होइन, धेरै ठुलो नेटवर्किङ पाउँछ होइन, एक्सपोजर पाउँछ, धेरै कुरा छ। त्यसले गर्दाखेरि यी सबै कुरा उहाँहरूमाथि नै डिपेन्ड गर्छ।